चालु आर्थिक वर्षका लागि कर्णाली सरकारसँग 19 अर्ब 98 करोड 27 लाख 13 हजार विकास बजेट छ। तर आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा जम्मा 21% अर्थात् 4 अर्ब 11 करोड मात्रै खर्च भएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4%ले कम हो। गत आर्थिक वर्षको यही अवधिसम्म कर्णाली प्रदेश सरकारले 25.5% अर्थात् 4 अर्ब 78 करोड विकास बजेट खर्च गरेको थियो।
गत आवको तुलनामा यस आवमा खर्च कम देखिन्छ। अब यसरी यो 82-83 को नै मात्र अध्ययन गर्ने हो भने यसमा सबै जम्माजम्मी खर्च 27.83% छ र टोटललाई हेर्दा जस्तै चालुमा 39.74%, पुँजीगतमा 20.58% र वित्तीय व्यवस्थामा 19.63% खर्च भएको छ।
भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयकै बजेट कार्यान्वयन सन्तोषजनक छैन। यो मन्त्रालयसँग चालु आर्थिक वर्षका लागि 10 अर्ब 73 करोड विकास बजेट छ, तर हालसम्म जम्मा 22% अर्थात् 2 अर्ब 26 करोड मात्रै खर्च भएको छ। अन्य मन्त्रालयसँग विकास बजेट न्यून भए पनि उनीहरूले पनि खर्च गर्न सकेका छैनन्। सरकारले भने जेनजी आन्दोलन र निर्वाचनका कारण अपेक्षा गरे अनुसार विकास बजेट कार्यान्वयन गर्न नसकेको भन्दै आफ्नो बचाउ गरेको छ।
जेनजीको आन्दोलन भयो, त्यसपछि चाहिँ लगभग 2 महिना जति त ठप्पै भयो, काम कार्य नि हुन सकेन। नयाँ सरकार आयो, सेन्टरमा निर्देशनहरू विभिन्न निर्देशन आयो, त्यो निर्देशनलाई चाहिँ हामीले पालना गर्ने कि नगर्ने भन्ने कुरामा पनि बहस आयो। किनभने संविधानले त 3 तहको सरकारलाई चाहिँ हाम्रो कल्पना गरेको छ, हाम्रो हक अधिकार पनि छिनियो कि भन्ने कुरामा पनि त्यो बहस चल्यो।
हालसम्म सामाजिक विकास मन्त्रालयले 19, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 29, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले 14, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 57, आर्थिक मामिला तथा योजना मन्त्रालयले 13 र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 42% विकास बजेट खर्च गरेका छन्। प्रमुख प्रतिपक्ष दलले भने बजेट कार्यान्वयन नहुनुमा जेनजी आन्दोलन र निर्वाचन कारक नभई सरकारले नै अभिरुचि नदेखाएको आरोप लगाएको छ।
सरकार आफैले पनि बजेट कार्यान्वयनमा चाहिँ तदारुकता नदेखाएकै देखिन्छ, किनभने अहिले बहानाबाजी गर्ने अवस्था छैन। जस्तो जेनजी आन्दोलन भनेको 2 दिनको एकदम छोटो प्रभाव हो, हैन? त्यसमध्ये पनि कर्णाली प्रदेश जस्तो ठाउँमा जेनजी आन्दोलनका कारणले गर्दाखेरि प्रभावित गर्ने कुनै त्यस्तो चाहिँ स्थिति, कुनै त्यस्तो चाहिँ अवस्था देखिँदैन एकातर्फ। अर्कोतर्फ निर्वाचन भयो, निर्वाचनका कारणले पनि बजेट कार्यान्वयनमा समस्या सिर्जना गरेको होइन, किनभने आचार संहिताले विनियोजित बजेटहरू कार्यान्वयन गर्नमा कुनै रोकटोक गरेको थिएन। त्यस कारणले यी दुईटा अवस्था बाहेक हेर्ने हो भने यो वर्षको, यो आर्थिक वर्षको बजेट कार्यान्वयनमा सरकारले चाहिँ बहानाबाजी गर्ने ठाउँहरू छैन।
प्रदेश सरकारले आर्थिक वर्ष 2079-80मा 35%, 80-81मा 29% र 81-82मा 32% विकास बजेट कार्यान्वयन गरेको थियो। चालु आर्थिक वर्षको 9 महिनाको प्रगति हेर्दा गत वर्षभन्दा अझै न्यून विकास बजेट खर्च हुने देखिएको छ। कान्तिपुर समाचारका लागि देव राणा, सुर्खेत।